जिल्लामा अवस्थित पैयौँ कोटको फेदीमा पैयौँ गाउँपालिका वडा नम्बर 4 हातेमालो बजारमा मनोक्रान्ति साधना एवं सेवा केन्द्र अवस्थित छ, जसलाई योगिनी सरिता मातेश्वरीले सञ्चालन गरिरहनु भएको छ।
अझै फास्ट। विशुद्धि चक्र कायम। तिनै शक्ति जसले महाबन्ध भनेको छ उसको जीवन धन्य होइन, पुण्यतिर जान्छ। दमको रोगीले हेर्नुहोस् त, श्वास तान्नै सक्दैन, फाल्नै सक्दैन। योगीको जित भनेको आफ्नै रोगलाई जित्नु हो, आफ्नै शोकलाई जित्नु हो, संसारलाई जित्नु पर्दैन। संसारसँग हार्ने हो, आफ्नो पावर बढाएर आफैले जित्ने हो। छातीलाई फुलाउनुहोस्, जसको छाती लड्किन्छ अब मुखैबाट फाल्ने आफै तानेछ है। जति श्वास रोक्न सकिन्छ त्यति नै रोग प्रतिरोधात्मक क्षमता बढेर आउँछ। श्वास रोक्न सक्नु भएन भने बिल्कुल इम्युनिटी सिस्टम पावर कम। श्वास तान्न फाल्न सकेन भने हामी जिउँदो मर्दामा गनिन्छ।
नमस्कार, मेरो नाम लक्ष्मी प्रधान। म चाहिँ यहीँको निवासी हो। धेरै भएको छैन म यहाँ अहिले संलग्न भएको, यही भदौ 1 गतेबाट हो भएको मेरो। त्योभन्दा अगाडि अब हल्का भेटघाट त भइराख्थ्यो, यो सम्बन्धी अलिअलि ज्ञान त लिइराखेकै हो, तर अफिसियली रूपमा यहाँ आएको चाहिँ भदौ 1 गते हो। त्योभन्दा अगाडि अब विविध समस्याले गर्दा आउन पाइएन भन्नु पऱ्यो होइन। त्यही हो, तपाईँले भन्दा चल उही भगवान्ले बाटो देखाइदिने होइन, अनि त्यही बाटो हिँड्ने हो हामी। अब भित्र हृदयदेखि नै मलाई जानु मन छ, त्यहाँ जानुपर्छ, म गएपछि कस्तो हुन्छ भन्ने अनुभव नभएको भएर म हिजोसम्म अनभिज्ञै भएर बसेँ, केही ज्ञान भएन, अज्ञानी नै भएँ। तर पछि चाहिँ खै अब कसरी के कुन तरिकाले मलाई यहाँ आउन मन लाग्यो, यो म आफैलाई ज्ञान छैन कि। आज आएर म त्यही भएर घरिघरि मलाई रुन्जे भन्नुहुन्छ के गुरुबाले, यही सम्झेर हिजोकै विगतका कुराहरू सम्झेर रुन मन लाग्छ कि म हिजो किन आइनँ होला, मलाई हिजो भगवान्ले किन बोलाएन होला, भगवान्ले पठाएर त म आयो नि यहाँसम्म होइन।
होइन, धेरै भन्नुपर्ने त केही छैन। म पनि भर्खर भर्खर 9 दिनको साधनामा जोइन भएर यहाँसम्म आएको। यहाँ आएपछि के फिल हुन्छ भने म कस्तो आनन्द, आमा बाबाको उस छाया छत्र छायाभित्र बसे जस्तो आनन्द महसुस हुने, आफ्नो दुःख मान्छे भएपछि आफूलाई नराम्रो लागेको कुराहरू व्यक्त गर्न सकिन्न कसैसँग पनि। यहाँ आउँदाखेरि गुरुआमासँग बोल्दा गुरुआमाले भन्नुहुन्छ, म पहिले पनि एकचोटि आएको हो, आउँदाखेरि गुरुआमाले म उसै पनि एउटा थाइरोइडको मेडिसिन लिइराख्ने एउटा पेसेन्ट हो, उहाँले भन्नुहुन्छ केही गर्न नसके पनि यहाँ आएर म तिमीलाई सिकाउँछु, तिमी सिक्दै जाऊ, तिमी मबाट टाढा नजाऊ, आफ्नो लागि आफैले गर्ने हो, घर परिवार भनेर, सासू ससुरा भनेर, श्रीमान भनेर, आफ्नो शरीर छ त सबै कुरा छ भन्नुहुन्छ। अरू त मलाई यहाँ आउँदा चाहिँ एकदम आनन्द लाग्छ। ठिक छ।
मेरो नाम माया हिताङ। म पनि यहीँको बासिन्दा भनौँ, पैयुँ 4 माथिल्लो मतीखोला बस्छु, माथिल्लो बजार। म यहाँ साधना केन्द्रमा जोइन भएको चाहिँ 2 वर्ष भयो। उहाँ गुरुआमा त मेरो लागि भगवान् नै भन्नुपर्छ। पहिलादेखि नै उहाँले मलाई हरेक पाइला पाइलामा साथ सपोर्ट दिएर हरेक चिजमा सम्झाउने, एउटा आमाको दर्जा दिन चाहन्छु मैले उहाँलाई, किनकि।
नवदुर्गा स्टार्ट भयो नि, नवदुर्गा स्टार्ट गरेर नवदुर्गाबाट आउन स्टार्ट गरेकोमा चाहिँ मैले चाहिँ पहिला कस्तो लाग्थ्यो भने अब जस्तो बाहिरी मेन्टलिटी हुन्छ नि मान्छेको, त्यो अनुसारले गर्दाखेरि मैले चाहिँ योगा भनिसकेपछि अब त्यही फिजिकल एक्सर्साइजहरू यताउता नै होला भन्ने उस हुन्थ्यो। त्यो एक्सर्साइज भएर पनि मान्छेको त्यो मेन्टली रिलिफ हुनुपर्छ नि त, त्यो होला जस्तो मलाई लागेको थिएन कि। जब यहाँ आएँ नि, यहाँ आइसकेपछि माइन्ड फ्रेस हुने मान्छेको त्यो अब भित्रदेखिकै जति पनि अब कति मनमा गुम्सेको कुराहरू हुन्छ नि, कसैलाई सेयरिङै नगरे पनि यहाँ आएर बसिसकेपछि चाहिँ त्यो अब सेयर गरेर एकदम फ्री भयो जस्तो के त्यो चाहिँ फिल हुने रहेछ।
म वैशाखदेखि डिप्रेसनमा गएको मान्छे। म यहाँ गुरुमाले सिकाउनुहुन्छ भन्ने मलाई थाहा थिएन। अनि आफै आफै एक दिन राति सपनामा भगवान्ले आएर भन्नुभयो, तिमी गुरुमाथि जाऊ, योग ध्यान गर भन्नुभयो। योग ध्यान गरेँ। पहिलो डिग्री रेखी पनि लिएँ, दोस्रो पनि लिएँ। अहिले 3 महिना पुरा भएको छैन। मलाई डिप्रेसनमा गएको मान्छेलाई धेरै राम्रो भएछ।
जुन हाम्रो प्रेम, श्रद्धा, भक्ति र बोध रहोस्, यो नमिलेसम्म हाम्रो प्रेमको मिलन कहिले हुँदैन।
बडा आनन्दपूर्वक ताली बजाएर स्वागत गरिदिनु होला।
शिरमा धारण गर्न पाऊँ चरण धुलिकन, शिरमा धारण गर्न पाऊँ जन्म मृत्यु रहेसम्म तिम्रै सेवा गर्न पाऊँ जन्म मृत्यु रहेसम्म।
केन्द्रका साधक लक्ष्मी प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्छु।
केन्द्रले आयोजना गरेको यस आध्यात्मिक अन्तर्क्रियामा उपस्थित दिव्य आत्माहरूमा हार्दिक स्वागत एवं सम्मान गर्दछु। यस कार्यक्रममा उपस्थित भई लाभ लिएर र शान्ति, ज्ञान र आनन्दको मार्गमा लाग्न पनि हार्दिक अनुरोध गर्दछु।
अब हामी सिधै कार्यक्रममा प्रवेश गर्दछौँ। आदरणीय वडा अध्यक्ष टुकलाल नेउपानेज्यू सर, र त्यस पछाडि उहाँ बिदा हुनुहुन्छ, फेरि हामी बसेर अन्तर्क्रिया गर्छौँ।
धन्यवाद। हामी अति खुसी छौँ किनकि पैयो गाउँपालिकाको केन्द्र, गाउँपालिकाको सदरमुकाम 4 नम्बर वडा कार्यालयको आडमा धेरै शुभ कार्यहरू सञ्चालन गर्दै यो साधना केन्द्रले हामीलाई ठुलो गहनाको रूपमा काम गरिरहेको छ, सबैलाई अवगत छ। गत वर्ष हामी भव्य कार्यक्रम वडा कार्यालयको समीपमै गऱ्यौँ, छुट्टै माहौल बन्यो, धेरै दर्शक, धेरै शुभचिन्तकहरू आउनुभयो। एउटा पैयुँलाई चिनाउने त्यो मात्र नभइकन हाम्रो सरिताजीको महान तपस्या, उहाँको 7 दिनको भू तपस्यालाई धेरै दर्शकहरूले निहाल्नुभयो। हामी जनप्रतिनिधि र स्थानीय निकायलाई पनि यसले छुट्टै पहिचान देखाउन सफल भएको छ। हामी पनि चिनिने अवसर पाएका छौँ।
र त्यहाँ धेरै जनप्रतिनिधि, प्रदेश मन्त्रीदेखि सबै दर्शकहरूको आगमन भएको थियो, जुन अहिले निरन्तर रूपमा यहाँका विभिन्न बिरामीहरूको लागि जीवनसँग धिक्कार मानेका बिरामीहरूलाई यो साधना केन्द्रले बचाइरहेको छ। हामी घर छिमेकमा, गाउँ समाजमा बुझाउन पर्ने म देखिरहेको छु। हामी विभिन्न कारणले रोगी भइरहेका छौँ। यो साधना केन्द्रमा योगाको माध्यमबाट धेरै रोगहरू ठिक भएका कुराहरू हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, हामी हिँडिरहेका छौँ, हामीले बुझेका छौँ। धेरै ठाउँमा योग र योगा गर्नुको अर्थ केवल शारीरिक व्यायाम मात्र नभइकन यसले शरीरमा भएका रोगहरूलाई, मानसिक रूपमा पीडित भएका रोगीहरूलाई, शारीरिक रूपमा पीडित भएका रोगीहरूलाई यसले ठिक बनाइरहेको पनि छ।
कृपया ताली बजाएर उहाँलाई ससम्मान बिदाई गरौँ। र अब भने हाम्रो यस कार्यक्रमको लागि एउटा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस पर्बत योग साधना केन्द्रका अभिभावक, धार्मिक, सामाजिक र आध्यात्मिक व्यक्तित्व हाम्रा आदरणीय पूजनीय बुवा गिरिराज गौतमज्यूलाई म हार्दिक सविनय अनुरोध गर्छु।
यो बिहानीको नमन र मलाई बार बार भन्ने गर्छु मैले, अहिले संसारभरि डाक्टर हुनु वा अति विज्ञ, तपस्वी, योगी, अति विद्वानले पनि हस्पिटल धाउन भन्दा योग साधना गरेर शरीरलाई चुस्त दुरुस्त राख्नुपर्छ भनेर धेरै उदाहरण प्रस्तुत भइसके। र योग साधनासँगै हाम्रा वेद वेदान्तले दिएका धार्मिक संस्कार, संस्कृति, रीतिरिवाज, चालचलनलाई संरक्षण पनि योग साधनाले सँगसँगै लिएर हिँडेको छ। यसलाई प्रथमतः म पर्वत योग साधना केन्द्र सरिताजी र प्रेमजीलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रमलाई शुभकामना मन्तव्य दिनुहुनको लागि यस पैयु गाउँपालिका कार्यपालिका सदस्य शर्मिला नेपाली, आदरणीय शर्मिला नेपालीज्यूलाई यो कार्यक्रमको आजको मुख्य कार्यक्रम भनेको बृहत आध्यात्मिक सत्सङ्ग तथा आध्यात्मिक चलचित्र गौरीशङ्कर चलचित्रको प्रदर्शनी र विविध अरू कार्यक्रम, आध्यात्मिक कार्यक्रमहरू पनि छन्। र यो कार्यक्रमलाई शुभकामना मन्तव्य दिनुहुनको लागि आदरणीय शर्मिला नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। विशेष त यस पैयुँ गाउँपालिकालाई एउटा नमुनाको रूपमा चिनाउनका लागि हाम्रो यस पर्बत योग साधना केन्द्रका अध्यक्ष लगायत सम्पूर्ण संस्थाका पदाधिकारीज्यूहरूले जुन एक खालको प्रयास गर्नुभएको छ, त्यसको लागि म यहाँहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस पैयुँ गाउँपालिकालाई आफ्नो देशमा मात्र नभएर विदेशमा सम्म पनि चिनाउने खालको एउटा प्रयास पनि गर्नुभएको छ। हाम्रो अहिलेको यस मानव जीवनमा हामीले भोग्दै आइरहेका हाम्रो खानपान, हाम्रो उठबस र हाम्रो व्यवहारका कारणले गर्दाखेरि हामी बीच विभिन्न खालका तनावहरू सिर्जना भएका छन् र हाम्रो शारीरिक मानसिक रूपमा पनि हामी धेरै नै ग्रस्त भइरहेको अवस्था छ। अहिलेको यो अवस्थामा हामीले विभिन्न हस्पिटलहरू गएर र आफूलाई एउटा स्वस्थ जीवन जिउनका लागि एउटा औषधि र हस्पिटलको माध्यमबाट मात्र आफूलाई अगाडि बढाइरहेको अवस्था छ। यो अवस्थामा हामीले आफूलाई नै सुधार्नु पर्दछ। हामी एउटा शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ भएर बाँच्नु पर्दछ भन्ने नै हो।
यो पावन भूमिमा क्वेसन पनि हाम्रो अग्रज बुवाले क्वेसन पनि निकालिसक्नुभयो र एन्सर पनि त्यसको एन्सर बुवाले नै दिइसक्नुभयो। यहाँ उपस्थिति हुँदाखेरि किन खाली सिट भनेर भन्दाखेरि श्री स्वस्थानी हामीहरूको घरमा हामी सनातन संस्कृति मान्दै आइरहेका छौँ। श्री स्वस्थानी पढ्दाखेरि पनि सुन्ने कोही नभएर उइँटा चर्खालाई सुनाउनु पर्ने कुरा थियो, किनभने त्यो परापूर्व कालदेखि नै हो। सत्य कुरा, राम्रो कुराहरू अलिक गाह्रै हुन्छ, पच्न पनि गाह्रो हुन्छ, सुन्न पनि गाह्रो हुन्छ। अध्यात्म भनेको अँध्यारोभित्रको उज्यालो हो। हामी प्रत्येक नारी पुरुष जो जो भए पनि हामी मानव छौँ, मानव शरीर लिएर उपस्थित भएका छौँ। हामी सबैलाई चलाउने तत्त्व चाहिँ एउटै तत्त्व हो। किनभने योग ध्यान चाहिँ बुवाले साह्रै इन्ट्रेस्टिङ हिसाबले भन्नुभयो, यो कुनै धर्म प्रचारको लागि, कुनै सम्प्रदायमा डाक्नको लागि को कुरै होइन। हजुर यतातिर आउन नि पर्दैन। यदि आफैभित्र हजुर 24 घन्टा चाहिँ पलेटी मारेर आफैभित्र डुब्न सक्नुहुन्छ भने यो केन्द्रमा पनि नआए हुन्छ, तर त्यति नसकेर चाहिँ आउनुपर्ने हो कि। किनभने सुरुमा ईश्वर भनेको यत्र तत्र सर्वत्र हुनुहुन्छ। हजुर हामी एउटा कोठामा छौँ, यहीँ बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ, तर हामी अज्ञानी छौँ। कहाँलाई समाउने, केलाई समाउने, केलाई छुने, कसरी थाहा पाउने? किनभने हाम्रो पञ्च इन्द्रियले देखेसी कुनै दृश्यलाई मात्र देख्छ, यो चैतन्यलाई देख्दैन। त्यसकारण गुरु जरुरी छ। गुरु भनेको त्यो जागेको दीप हो, जसले एउटा दीपले अरू दीपलाई नै बाल्न सक्छ।
शक्ति नाम नै पर्वत, सुन्नमा आनन्द हुने तपोभूमिको शक्तिले हामी विभिन्न किसिमका गुरु साधु सन्त र एउटा दार्शनिक विद्वान पनि भित्राउन सफल भएका हौँ। हजुर, हाम्रो शक्तिले नै हो, योगको शक्तिले, ध्यानको शक्तिले र दुर्गा माताको शक्तिले हामी गर्ने कर्म सबै गरिरहेका छौँ। सिर्फ भगवान्ले गर्नुभएको हो, एउटा हेर्दा शरीरले गरे जस्तो हो। भगवान् भन्नुहुन्छ कर्म राम्रो गर, फलको आशा नगर। यदि तिम्रो कर्म सिद्धि हुँदाको दिनमा तिमीलाई संसारले फल तिमीलाई नै खुवाउनेछन्। त्यसकारण निष्कम कर्म गर, फलको आशा नगर। जहाँ फल खोज्छौ दुर्घटना हुन्छौ, कर्ममा सीमित भौ, फल तिमीलाई पत्तै नपाई भगवान्ले खुवाउनुहुन्छ।